एउटा लेडी आउनुभयो हाम्रै पाटनकै, मेरै भोटर। उहाँले चाहिँ ल न मेयर साहब मैले काम नपाएर दुःख पाएँ भन्यो। तपाईँले के के जानेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ 12वटा ट्रेनिङ लिएको सर्टिफिकेट देखायो, 12वटा। त्योमध्ये ललितपुर महानगरपालिकाले दिएको 7वटा ट्रेनिङ रहेछ, तर ऊ चाहिँ जागिर खोज्न आइरहेछ। भनेपछि हामीले दिएको ट्रेनिङको के मतलब, छु मतलब त्यो होइन? त्यसको कुनै काम कुनै भएन। जबकि हाम्रो ऊप्रति उहाँप्रति ट्रेनिङको निमित्त लगानी गरेको त ट्याक्स मनी हो नि त, जनताको ट्याक्स मनी हो। That is almost wastage, कामै छैन त त्यो। तसर्थ यतातिर सुधार गर्ने सन्दर्भमा हामीले एउटा नीति लिएका छौँ। हामीले अहिले के भनेका छौँ भने ट्रेनिङ लिनुहोस्, तर त्यसको क्रिमी क्रिमी मान्छे चाहिँ नभाग्नुहोस्। हामी कहाँ तपाईँहरू पुनः पनि आउनुहोस्, हामी तपाईँलाई चाहिँ स्टार्टअप बजेट, स्टार्टअप इन्भेस्टमेन्टको निमित्त हामीले अहिले 2 करोड रुपियाँको व्यवस्थापन गरेका छौँ। तपाईँ ट्रेनिङ लिनुहोस्, आउनुहोस्, हामी कहाँ इनिसियल इन्भेस्टमेन्टको निमित्त प्लिज do come, हामी लगानी गरिदिन्छौँ। बस अब यो चाहिँ अहिले अनगोइङ प्रोजेक्ट छ, हेरौँ यसले चाहिँ कतिको राम्रो काम गर्छ, त्यो चाहिँ हेर्नु बाँकी छ। अब मलाई वास्तवमै भन्ने हो भनेदेखि आजको यहाँ कुरा जति पनि निस्क्यो, जस्तै श्रमिक ब्याङ्क सम्बन्धी डेटाहरू हाम्रोमा डेटा छैन, केन्द्रमा पनि रहेनछ। म त केन्द्रमा होला कि भन्न ठानेको, अब केन्द्रमै छैन भने प्रदेशमा त के होला र, होइन? तसर्थ यो चाहिँ सङ्घले एउटा श्रमिक डेटाको व्यवस्थापन गरेको खण्डमा हामीले त्यसलाई चाहिँ हाम्रो प्रोजेक्ट, हामीले प्रोग्राम बनाउँदाखेरि त्यसलाई चाहिँ रेफरेन्स मेटेरियलको रूपमा लिएर हामी अगाडि बढ्न पाइन्थ्यो, तर त्यो चाहिँ रहेनछ। तसर्थ त्यतातिर चाहिँ हामीले विचार गर्नुपर्छ। र मेरो एउटा अर्को विशेष अनुरोध एउटा के त भन्दाखेरि नेपालबाट जति पनि म्यान पावरहरू बाहिर गइरहेको छ त्यसमा चित्त दुखाउनु हुँदैन कि आफूले दिनुपर्ने जागिर दिनु पर्यो, काम दिनु पर्यो, काम पनि दिन नसक्ने, जागिर पनि दिन नसक्ने नेपाली मान्छेहरू चाहिँ विदेश पलायन भयो भनेर चित्त दुखाउनु कहाँ पाइन्छ र? तसर्थ यसमा चाहिँ त्यसलाई रोक्नको निमित्त हामीसँग चाहिँ लङ रन भिजन चाहियो नि त। खै त लङ रन भिजन छैन त। तसर्थ यसमा चाहिँ सङ्घीय सरकारले अलिकति यसमा ध्यान दिनुपर्ने अति आवश्यक भइसकेको छ। र यसमा अर्को कुरा चाहिँ एउटा निश्चित तौरले हामीले चाहिँ प्रोफेसनल लायबिलिटी लिन सक्ने किसिमको ट्रेनिङ पनि दिनुपर्छ। यहाँ चाहिँ छैन, प्रोफेसनल लायबिलिटी लिन सक्ने ट्रेनिङ चाहिँ कसले दिएको छ र? कसैले पनि दिएको छैन। अनि त्यस्तै अहिलेको जमानामा हेर्नुहोस्, अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स आइसकेको छ, एआई आएको छ, त्यसलाई पनि मध्यनजर राखेर हामीले चाहिँ ट्रेनिङहरू दिन सक्नुपर्छ। यतातिर पनि अहिले सङ्घीय सरकारले चाहिँ अहिले नै विचार गर्नुपर्छ, ताकि यसको चाहिँ 1.5, 2, 3 वर्षपछि यो चाहिँ कामयाब होला। अहिले हामीले एसडिजीका गोल्सहरूको कुरा गर्छौँ, खै त त्यो विषयमा चाहिँ 2030 आउन कति बेर बाँकी छ र? तर त्यो विषयमा चाहिँ हाम्रो ट्रेनिङले चाहिँ सम्बोधन गरेको छैन। तसैले यी र यस्तो कुराहरूमा मलाई जहाँसम्म लाग्छ सङ्घीय सरकार लाग्नुपर्छ र सङ्घीय सरकारले यस्तो किसिमको ट्रेनिङहरूको व्यवस्थापन, यस्तो किसिमको गाइडलाइनहरू बनाएर स्थानीय सरकारहरूलाई चाहिँ डिसिमिनेट गर्नुपर्छ।